काठमाडौँबाट मात्र 25 किलोमिटरमा आधी घन्टाको राइडमा तपाईँहरू यस्तो विशाल सरस्वतीको मूर्ति भएको ठाउँमा आएर मजाले प्रकृतिसँग आनन्द गरेर इन्जोय गर्न सक्नुहुन्छ।
Snow whispers to the winds and heart, the mountain's heart, a sacred vow. Beneath the clouds, valley sleeps, the shadows deep, the silence weeps. Oh, Sarangi sing, let the banjo soar. The metal beats echo to the valley floor. From the peace to the rivers, a tale unfolds. In the heart of the Himalayas, stories are told.
Hello साथीहरू, good morning and welcome back to my new videos. Me RBB rider boy Bidur आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good morning from Kalanki. कलङ्कीबाट आजको मेरो राइड एकदम अन्डररेटेड अनएक्सप्लोर्ड प्लेस छ धादिङमा, धार्केमा। हामी सबैले विश्वास गर्ने विद्याकी देवी सरस्वतीको खतरा ठुलो मूर्ति, त्यो मूर्ति छ। हाइवेहरू हिँड्दाखेरि धेरैचोटि देखेको हो मैले होइन। अनि आज चाहिँ म त्यो स्पेसल तपाईँहरूलाई देखाउन जाँदैछु। यहाँबाट धार्के त्यस्तै 22-23 किलोमिटर हो, त्यहाँबाट 2 किलोमिटर जति हल्का अलिअलि अफरोड पनि ट्राभल गर्नुपर्ने रहेछ धार्के पुल तरेर बजारबाट। सबै डिटेलहरू तपाईँहरूलाई यो भिडियोमा सेयर गर्छु। कलङ्कीबाट अगाडि बढौँ। मोस्ट अनएक्सप्लोर्ड खतरा बन्या रहेछ होइन। म आफै पनि एकदम पढाइ लेखाइमा रुचि राख्ने मान्छे होइन। सरस्वतीको स्ट्याचु होइन यसरी एक्सप्लोर गर्न जाँदाखेरि छुट्टै उमङ्ग साथमा लिएर अगाडि बढिरहेको छु। मैले यस्तो बुझ्दै जाँदाखेरि त्यो चाहिँ लगभग लगभग विश्वमा ठुलो मध्येकै धेरै सरस्वतीको मूर्तिहरू रहन्छ। 111 फिटको रहेछ इन्डियामा एउटा सबभन्दा ठुलो। त्यो बाहेक अन्त खासै त्यस्ता ठुला मूर्तिहरू रहन्छ, ठुलैमा पर्छ होला होइन। अब त्यो विषयमा थप अनुसन्धान हुनु आवश्यक छ होइन, बनाउने मान्छेहरूले। ढोङ्गे अड्डाबाट अगाडि बढौँ, खाली खाली छ road।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you
म आइपुगेँ सुरुङ मार्ग।
Dripping lights paint the skies, only you.
सरस्वतीको ठुलो स्ट्याचु धार्केमा रहेको घुम्नका लागि काठमाडौँबाट अगाडि बढिरहेको छु। नागढुङ्गाको उकालो सकेर नौबिसेतिर अगाडि बढिरहेको छु। यो बाटो धेरै राम्रो बनिसकेको छ अहिले।
Can make me move. You can make me move. Can make me move. Can make me move. You can make me move. Can make me.
यो हो खानी खोला। म आइपुगेँ नौबिसे धुनी बेसी 7। यहाँ छ नौबिसे खोला। यहाँबाट माथि गयो भने एउटा गजबको झरना छ। यो अहिलेसम्म त्रिभुवन राजपथ थियो भने अब बल्ल पृथ्वी हाइवे यहाँबाट सुरु हुन्छ पोखरासम्म। म आइपुगेँ धार्के। यो हो धार्के बजार। अब त्यो मूर्ति यहाँबाटै देखिन्छ त्यहाँनिर। ओ उहाँ देखिया छ ठ्याक्कै बजारबाट। कतिले नोटिस गर्नुभयो। यहाँबाट राइट लागेर भित्र छिरौँ। यो हो धार्के सीतापाइला रोड। ओहो हिलो पो छ त। धुनी बेसी छ धार्के। त्यो पुल कटेपछि यहाँबाट लेफ्ट लागौँ। अफरोड आउँछ जस्तो लाग्थ्यो, पिच रोड रहेछ। पारी छ पृथ्वी राजमार्ग। त्यहाँ मूर्ति देखिरहेछ। बाटो चाहिँ सर्रैको रहेछ, पिच गरेको ढलान गरेको। यहाँबाट तल होला जस्तो लाग्यो। मूर्ति यता तल छ जस्तो लागिरहेछ है। अलि थोरै अगाडिबाट ओह्रालो गएको बाटो, ढुकुरै ढुकुर छ त, गाउँले भाइब्स। त्यहाँ छ मूर्ति।
बाटो त यही हो जस्तो लागिरहेछ। यहाँ माथि छ होइन, ठुलो कमलको बोटमा। यो त बाटो तलतिर तलतिर झरिरहेछ, मूर्ति माथि माथि छ। त्यही रोडबाट तल हिँड्दै आए पनि त्यहाँबाट यहीँ हो। म त मूर्ति कटेर अगाडि आइसकेँ। के हो खास कुरो, यहाँबाट जान्छ होला। हेर्दा त बाटो त्यस्तै त्यस्तै छ। या अफरोड गाडीमा आउँदै हुनुहुन्छ अथवा स्कुटरमा आउँदै हुनुहुन्छ भने तल राखेर हिँड्नु होला। अनि म जत्तिकै कन्फिडेन्ट हुनुहुन्छ भने लिएर आउन सक्नुहुन्छ। पानी पऱ्यो भने सक्नुहुन्न होला। ए ठ्याक्कै यहीँ आइदो रहेछ ल। वाउ, म आइपुगेँ, बाइक यहाँ राखेको छु। हाम्रो सरस्वती माताको स्ट्याचु यहीँनिर छ। के हो पुरै झाडी झाडी छ त यार, तारै तार छ, झाडी झाडी छ। के हो खास कुरो? है तेरि यार, यो त त्यसै बनाएर लथालिङ्ग पारे जस्तो पो छ त। ठुलो छ तर, धेरै ठुलो छ। यतापट्टि धार्के बजारको भ्यू छ। यो चाहिँ पूजा गर्नलाई बनाए जस्तो छ हैन। यहाँनिर घन्टी छ, यहाँनिर गणेशजीको मूर्ति बनाइएको छ, त्यो पनि यस्तो हालतमा छ। मेन सरस्वतीको प्रतिमा यता छ। यहाँनिर यो पानीको फोहोरा बनाए जस्तो छ, तर अति दुःख लाग्यो। यो बनाएको संरचना एकदम लथालिङ्ग भताभुङ्ग छ हैन, सरसफाइ केही छैन, बनाएर मात्रै हैन त्यत्तिकै छोडिएको जस्तो छ मात्र हैन। यत्रो सरस्वती विद्याको सम्मानमा हैन, ज्ञानको सम्मानमा बनाएको कुरा पनि बजेट सकाउनलाई एउटा बनाए जस्तो मात्र देखिएको छ, फोहोरो छ। अनि यहाँनिर एउटा इन्फर्मेसन छ, किताब पनि छ यहाँ, मूर्तिकार रोजन राई, अमृता राई, जसकुमार राई, विनोद राई भनेर, मिति 2078 साल कति महिना, 10 महिना 20 गते हो त्यो, देख्न सक्छौँ। 78मा बनाएको रहेछ। बाटोबाट हेर्दा पहिल्यै देखिन्थ्यो होइन। यताबाट सुन्दर पृथ्वी राजमार्ग र धार्के बजारको दृश्य देख्न सक्छौँ हामी। यहाँ अगाडि ठुलो चौर पनि छ, तर यहाँ मजाले 8-10 भारी घाँसै घाँस छ।
Snow whispers to the winds and heart, the mountains heart, a sacred vow. Beneath the clouds, valley sleeps, the shadows deep, the silence weeps. Oh, Sarangi sing, let the Banjari soar. The metal beats echo to the valley floor. From the peace to the rivers, a tale unfolds. In the heart of the Himalayas, stories are told.
Guiding souls to the morning light. Each dream, each beat, a heartbeat's cry. Each note, a prayer to the open sky.
मेरो पछाडि तपाईँहरूले देखिरहनु भएको विशाल सरस्वति माताको मूर्ति छ। सरस्वतीलाई ज्ञान की देवी, विद्या की देवीको रूपमा हामी पुज्ने गर्दछौँ। हामी जति पनि विद्यार्थी जिन्दगी बिताएर आएका मान्छेहरू छौँ होइन, सबै छौँ। सरस्वती पूजा हामीले गर्छौँ होइन। सरस्वती पूजामा हामीले सरस्वतीको धेरै स्तुतिहरू गाउँछौँ र विद्याको देवी हामीलाई ज्ञान प्रदान होस्, ज्ञान हामीलाई आओस् भनेर हामी सरस्वतीको मजाले पूजा गर्ने गर्दछौँ। यो सरस्वतीको प्रतिमामा तपाईँहरू एउटा हातमा वीणा, विनयी, जसलाई हामी वाद्यवादनको एउटा साधन हो, र अर्को हातमा पुस्तक देख्छौँ होइन। अनि त्यसपछि गएर उहाँको साइड साइडमा दुवैतिर हामी राजहाँसलाई देख्ने गर्दछौँ। हाँस सत्यको प्रतीक मानिन्छ, जसले दुधको दुध र पानीको पानी छुट्याउन सक्छ। यसरी दुधको दुध पानीको पानी छुट्याउने सत्य विद्याको प्रतीक सरस्वतीलाई सरस्वतीको वाहनको रूपमा हामी राजहाँसलाई पुज्ने गर्दछौँ। र विद्याकी देवीको एउटा हातमा पुस्तक छ, जसले हामी सबैलाई ज्ञान प्रदान गर्नुहुनेछ। आम हिन्दू मान्यता, धार्मिक मान्यता रहिआएको छ भने अर्को हातमा सरस्वतीलाई ज्ञानको मात्र नभएर सङ्गीत जुन छ, प्रत्येक बच्चाहरूलाई दर्शन, हिन्दू दर्शनमा पहिले मान्छेलाई सिकाइको सर्वप्रथम भनेको सङ्गीतबाट सुरु गर्नुपर्दछ। सङ्गीत सिकेपछि बल्ल मान्छेलाई अन्य ज्ञानहरू सिकाउनु पर्दछ भनेर यति ठुलो विद्याकी देवी सरस्वतीको मूर्ति यहाँ बनाएर हामी मजाले हेरेर सरस्वतीको एउटा होइन कलात्मक आनन्द लिन सक्छौँ होइन मूर्तिमा। सरस्वती देवी ब्रह्मासँग सम्बन्धित हुनुहुन्छ। नेपालमा हामी उता बनेपा नालामा विश्वकै तेस्रो ठुलो ब्रह्माको ठुलो मूर्ति पनि देख्न सक्छौँ। अब यो मूर्ति कति ठुलो छ, कति उचाइ छ, के छ भन्ने बारेमा यहाँ थप केही व्याख्या गरिएको पाइएन होइन, खासै त्यस्तो छँदा पनि छैन होइन। त्यो विषयमा अलिकति खुलाउन सकियो भने होइन, विश्वकै सबैभन्दा अग्लो सरस्वति माताको मूर्ति भारतमा रहेको छ होइन। अथवा यसलाई कन्स्ट्रक्सनको क्रममा त्यो हिसाबले एउटा अग्लो बनाउने हिसाबले अथवा ठुलो बनाउने हिसाबले एउटा आम मान्छेको ध्यान खिच्न सकिन्थ्यो र यो क्षेत्रको पर्यटन प्रवर्धन गर्न सकिन्थ्यो होइन। त्यस विषयमा पनि हाम्रो सबैको ध्यान जानु आवश्यक छ। त्यही नै हो, काठमाडौँबाट मजाले आएर तपाईँहरू यहाँ बस्ने ठाउँ छ, ड्राई पिकनिक पनि गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। नेचरको प्रकृतिको आनन्द लिएर सरस्वतीको दर्शन गर्न, विशेष गरी सरस्वती पूजाको दिन तपाईँहरू यो ठाउँमा आउन सक्नुहुन्छ। ओके साथीहरू, मैले मेरो तर्फबाट एक्सप्लोर गरेँ, खासै यो देखिँदैन होइन, तर एकदमै यहाँ आएपछि दुःख लाग्यो। जति टाढाबाट सुन्दर मूर्ति देखिन्छ पारी हाइवेबाट, त्यति यहाँ आएपछि यस्तो भद्रगोल होइन, अव्यवस्थित अनि सरसफाइ ध्यान नदिएको सरकारवालाहरूले त्यस्तो देखियो होइन। मेरो भिडियो कसैले हेर्दै हुनुहुन्छ सरकारवालाहरू, तपाईँहरू यहीँको स्थानीय हुनुहुन्छ भने कम्तीमा एक दिन आएर होइन आधी घन्टा एक घन्टा टाइम दिनुभयो भने तपाईँले यो ठाउँलाई अझै विशेष बनाउन सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि राइडर बोय भित्र बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.